यदि तपाईहरु भर्खरै मात्र दक्षिण कोरिया आउनु भएको छ र अब तपाईहरुलाई यो मेट्रो चाहिँ कसरी चढ्न सकिन्छ भन्ने बारेमा थाहा छैन भने आजको भिडियोलाई सेभ गर्नुहोला। अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुले सबवे कोरिया भन्ने एप्लिकेसन छ, तपाईहरुले त्यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। र अब त्यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने अब त्यहाँबाट तपाईहरुले यो मेट्रोको लाइनहरू कहाँदेखि कहाँसम्म छ भन्ने बारेमा सबै देख्न सक्नुहुनेछ। र अब त्यस पछाडि तपाई भएको ठाउँबाट नजिकको स्टेसन कुन छ त्यो स्टेसनसम्म पुग्नु होला। जस्ट इक्जाम्पलको लागि अहिले म यहाँनिर यो सादाङ स्टेसनमा छु है त। र अब तपाईहरु त्यो नजिकको स्टेसनमा पुग्नुभयो भने अब तपाईहरु भित्र गइसके पछाडि थानुन गोस भन्ने ठाउँ देख्न सक्नुहुनेछ। अब त्यहाँबाट चाहिँ हामी चढ्नु पर्ने ठाउँ है त। र अब त्यस पछाडि तपाईहरु कति नम्बर लाइनमा हुनुहुन्छ, कुन लाइनमा हुनुहुन्छ भन्ने चाहिँ त्यो तपाईहरुले बुझ्नु पर्यो। अहिले म भएको ठाउँबाट चाहिँ 4 नम्बर र 2 नम्बर लाइनहरू युज गर्न मिल्छ है त। र अब त्यस पछाडि म चाहिँ यहाँ सादाङ याकदेखि सौलसम्म जाँदैछु भने पछाडि अब तपाईहरुले कतातिर जाँदै हुनुहुन्छ भन्ने त्यो म्याप हेर्नु पर्यो एकचोटि। अब तपाईहरुले एउटा कुरा बुझ्नु पर्यो कि अहिले तपाईहरु कुन लाइनमा हुनुहुन्छ र त्यो लाइनको चाहिँ फर्स्ट पोइन्ट र लास्ट पोइन्ट कुन कुन हो भनेर बुझ्नु पर्यो। जस्ट इक्जाम्पलको लागि अहिले म चाहिँ यहाँनिर यो सादाङ स्टेसनमा छु र यो सादाङ स्टेसन भनेको 4 नम्बर लाइन हो र 4 नम्बर लाइनको चाहिँ यो सुरु पोइन्ट भनेको छिनछप छ र लास्ट पोइन्ट भनेको चाहिँ ओइदो छ। तपाईहरुले यो दुईवटा कुरा बुझ्नु पर्यो है त। अब छिनछप र ओइदो लास्ट र फर्स्ट हो भने अब तपाईहरुले यहाँनिर पनि देखिरहनु भएको छ। अब यो 4 नम्बर लाइनको चाहिँ थानुन कसबाट अब तपाईहरु सौल पनि जान सक्नुभयो। अब फर्स्ट पोइन्ट र लास्ट पोइन्ट यहाँ देखाएको हुन्छ। अब तपाईहरुले यति भएपछि यो बुझ्नुभयो। र अब त्यस पछाडि चाहिँ म चाहिँ सौलतिर जाँदैछु भने पछाडि अब म छिनछाप जानेतिर चढ्नु पर्यो। र अब त्यस पछाडि तपाईहरु यो थानुन कसबाट भित्र छिर्नु होला। अब तपाईहरुले चाहिँ यो थानुन कसबाट भित्र छिर्न सक्नुहुनेछ र भित्र छिर्दाखेरि तपाईहरुले ख्योथोङ कार्ड छिराएर छिर्न सक्नुहुनेछ। र त्यस पछाडि थोरै भित्र गइसके पछाडि फेरि तपाईहरुले थानुन कस भनेर यस्तो देख्न सक्नुहुनेछ। र अब तपाईहरुले यहाँनिर देखिरहनु भएको छ छिनछप र ओइदो भनेको फर्स्ट र लास्ट पोइन्ट हो, तपाईहरुले योबाट बुझ्नुभयो। र अब त्यस पछाडि तपाईहरु फेरि सिधै तल जानु होला। यो सादाङ स्टेसनबाट 4 नम्बर लाइन र 2 नम्बर लाइन दुईवटा चढ्न सकिन्छ, चेन्ज पनि गर्न सकिन्छ। र यहाँनिर खारा थानुन गस पनि भनेको छ। यो खारा थानुन भनेको ठाउँबाट चाहिँ अब अर्को लाइनको मेट्रो चेन्ज गर्ने हो। र अब तपाईहरु यहाँबाट सिधा तल जान सक्नुहुनेछ। र अब भित्र गइसके पछाडि अब तपाईहरुले यहाँनिर यो चढ्ने ठाउँसम्म पुग्नुहुनेछ। र अब चढ्ने ठाउँसम्म पुगिसके पछाडि तपाईहरु यहाँनिर कन्फ्युज हुन सक्नुहुनेछ। यो स्टेसनमा पुगिसके पछाडि तपाईहरुले एकचोटि सबवे म्याप खोलेर हेर्नु पर्यो। र यो सबवे म्याप खोलेर हेरिसके पछाडि तपाईहरु कुन स्टेसनमा हुनुहुन्छ त्यो ठाउँमा पुग्नु र अब त्यसको अगाडिको र पछाडिको दुईवटा स्टेसनको नाम सम्झिनु होला है त। अब जस्तो कि इक्जाम्पलको लागि अहिले म चाहिँ यहाँ सादाङ स्टेसनमा छु। मेरो अगाडिको स्टेसन भनेको चाहिँ छोङसिन थेइबगु हो र पछाडिको स्टेसन भनेको चाहिँ मेरो नामथेर्यङ हो। र अब तपाईहरुले यो म्याप हेरिसके पछाडि अब फेरि मेट्रो चढ्ने ढोकामा पुग्नु होला। र अब त्यहाँ पुगिसके पछाडि तपाईहरुले यस्तो देख्न सक्नुहुनेछ। अहिले तपाईहरु सादाङ स्टेसनमा हुनुहुन्छ र अब यो चाहिँ यहाँनिर अगाडिको यो 433 भन्दा अगाडिको यो एरोलाई सम्झिनु होला है। अब यो एरोले चाहिँ त्यो ट्रेन कता जाँदैछ त भन्ने सङ्केत गरेको हो। अब तपाईहरु अहिले सादाङ स्टेसनमा हुनुहुन्छ र अगाडिको स्टेसन चाहिँ छोङसिन थेइबगु हो भने पछाडि यो ट्रेन चाहिँ यो छोङसिन थेइबगुतिर जाँदैछ भन्ने सम्झिनु होला। र अब तपाईहरु सौल जाने हो भने यो छोङसिन थेइबगु भएको एरोतिर चढ्नु पर्यो है त। र अब तपाईहरु सौल जाने होइन, तपाईहरु ओइदो जाने हो भने चाहिँ ठ्याक्कै यसको अपोजिट डाइरेक्सनमा फेरि अर्को चढ्ने ठाउँ हुन्छ। र अब त्यहाँ जानुभयो भने फेरि त्यहाँनिर तपाईहरुले यस्तो देख्न सक्नुहुनेछ। र अब तपाईहरुले अपोजिट डाइरेक्सनमा फेरि के देख्नुहुन्छ भन्दा अब त्यो एरो हेर्नु पर्यो कि त्यसमा पनि अब यो ट्रेन कताबाट आएको हो र कता जाँदैछ भन्ने तपाईहरुले सम्झिनु पर्यो। अब अहिले चाहिँ हामी सादाङमा छौँ। अब यो चाहिँ छोङसिन थेइबगुतिरबाट चाहिँ ट्रेन आयो र अब जाँदैछ भनेको यसको अगाडि यो 433 को अगाडिको एरोले जनाउँछ। अब यो ट्रेन चाहिँ नामथेर्यङतिर जाँदैछ भने पछाडि अब तपाईहरु कुन डाइरेक्सनमा जाने हो त्यो डाइरेक्सन हेरेर ट्रेन चढ्न सक्नुहुनेछ है त। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब र फलो अवश्य गर्नुहोला। हस् त धन्यवाद।